प्रस्तुत छ 2078 साल वैशाख 24 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 7 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभः प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपुः षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न शची र इन्द्र अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 24 गते तदनुसार 7 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कुम्भ राशिका र पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि मेष र चन्द्रमा अनि बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 24 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 7 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, आज बरुथिनी एकादशी व्रत, जगद्गुरु श्री वल्लभाचार्य जयन्ती, किरात समाज सुधार दिवस, धनिष्ठा पञ्चक मध्येको एउटा दिन। आजको मुहुर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र कलशचक्रको। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि साँझ 5:53 सम्म, त्यसपछि द्वादशी तिथि पूर्वाभाद्रा नक्षत्र दिउँसो 2:58 सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र चन्द्रमा कुम्भ राशिमा बिहान 8:39 सम्म, त्यसपछि मीन राशिमा वैधृति योग बेलुका 9:52 सम्म, त्यसपछि विष्कुम्भ योग सुरुमा बबकरण बिहान 5:36 सम्म, त्यसपछि बालवकरण साँझ 5:53 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:22 सूर्यास्त साँझ 6:40, चन्द्रास्त दिउँसो 2:34, चन्द्रोदय मध्यरात्रिपछि 3:04। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:25 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट 2:25देखि बिहान 8:39भित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट बिहान 8:39 देखि दिउँसो 2:58 भित्र जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट दिउँसो 2:58 देखि राति 9:20 भित्र जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट राति 9:20 देखि भोलि बिहान 3:43 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:21 देखि 12:01 सम्म, यमघण्ट दिउँसो 3:20 देखि 5 बजेसम्म, गोलिककाल बिहान 7:02 देखि 8:42 सम्म, रोगबार बेला दिउँसो 1:41 देखि 3:20 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। दिउँसो 11:34 देखि 12:28 सम्म अभिजित मुहुर्तको, दिउँसो 12:01 देखि 1:41 भित्र शुभबार बेलाको अनि बिहान 8:42 देखि 10:21 भित्र अमृत बार बेलाको। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य, उत्तर पश्चिम र ईशान उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व रेडक्रस दिवस अनि धनिष्ठा पञ्चक मध्येको एउटा दिन। भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, गृह प्रवेश र कलशचक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था सिर्जना नभएमा तपाईँले मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समय प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क चार्ज वा फी तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदयकालमा चन्द्रमा कुम्भ राशिमा छ। बिहान 8:39 पछि चन्द्रमाले मीन राशिको यात्रा प्रारम्भ गर्नेछ। सूर्योदयकालीन चन्द्रकुण्डली अनुसार कुम्भ राशिमा चन्द्रमाका साथमा बृहस्पति, चन्द्रमाको तेस्रो भावमा मेष राशिमा सूर्य, चन्द्रमाको चौथो भावमा वृष राशिमा बुध, शुक्र र राहु, पाँचौं भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाको दशौं भावमा वृश्चिक राशिमा केतु र चन्द्रमाको बाह्रौं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
दिउँसोका तुलनामा बिहानको समय बढी सकारात्मक देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिउँसोदेखि गरेका काममा अवरोध आउने सम्भावना छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुन्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। आज 11औं भाव र 12औं भाव अर्थात् लाभ स्थान र व्यय स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। व्यापारी वा व्यवसायीका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने दाजुभाइ र दिदीबहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुने दिन हो। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सुरुमा धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। लामो दूरीको यात्राका क्रममा वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने राम्रो समय छ। आज दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक उन्नतिका लागि खर्च बढाउने समय हो। धार्मिक सामाजिक काममा लगानी गरेमा भविष्य सुध्रने सङ्केत छ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बिहान धर्म दर्शन र अध्यात्मतर्फ मनको आकर्षण हुनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। आज 9 र 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्ति व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। सम्बलमा होइन कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक वातावरण अनुकूल हुनेछ। लामो यात्रा फलदायी सिद्ध हुने दिन हो। आज प्रेमी वा जीवनसाथीसित सम्पर्क गरी मनको कुरो बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुने दिन छ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फसेको धन उकास्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आज नयाँ काम गर्ने दिन होइन, बरु दूरगामी भविष्यको चिन्तन गर्दै काम गर्ने समय हो। साँझसम्ममा हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुनेछ। आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सुरुमा दोधार र चिडचिडेपन हाबी हुने र कारोबारमा उतार चढाव आउने समय भए पनि सुख र सन्तुष्टि नै प्राप्त हुने समय छ। दैनिक व्यवहार र घरायसी जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। साँझपख अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्नेछ। स्वास्थ्य सबल हुनेछ। भाग्यबल बढ्नेछ। रोकिएका काम पुनः बन्न थाल्नेछन्। धार्मिक वा आध्यात्मिक पाटोमा सक्रिय भएमा सन्तुष्टि हुनेछ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउने परिस्थिति देखिन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको स्मरण गर्नुहोस् अथवा वन्दना गर्नुहोस् या ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धि क्षेत्र र ज्ञानमूलक काममा रुचि बढ्नेछ। विद्वान तथा दार्शनिकसँग भेटघाट र सान्निध्य बढ्ने दिन हो। गृहिणीहरूका लागि काम गर्ने जागरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभ मेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। प्रणय भाव र आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सुरुमा सातौं भावमा भए पनि मूल रूपमा आज आठौं भावमा चन्द्रमा रहने दिन छ। त्यसैले प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा समेत राम्रो छैन। छोटो दूरीको निरर्थक यात्रा हुने योग छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग वाद विवाद पर्न सक्छ। मानसिक उद्वेगले सताउन सक्छ। झिना मसिना घरायसी कामको चाप बढ्नेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यवहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो।
खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्नुपर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि अड्डा, अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ। तर आज झैझगडा र वाद विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घरायसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी पख बौद्धिक क्षेत्रमा राम्रो देखिन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। आज झगडालु स्वभाव र चिडचिडे पनि विकसित हुने दिन हो। त्यसैले हरेक काम गर्दा आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपटी र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन अर्काका कुरा सुन्नु ठिक हुन्छ। व्यर्थमा तर्क र विवाद नगर्नुहोला। आर्थिक पक्ष पनि पेचिलो र कमजोर भएको दिन हो। बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुन सक्छ। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय केही हदमा राम्रो रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्नो बुद्धि, चिन्तन र दृष्टिकोणलाई लागू गर्ने उचित समय छ। मौकामा सही निर्णय लिन सक्नुहुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अपजसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवारमा वा आफन्तको सम्झनाले सताउने दिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मस्तिष्क सन्तुलित रहने र सबै खालका सुखभोग गर्न पाइने राम्रो दिन छ। आजको समय धार्मिक क्रियाकलापमा झुकाव बढ्ने र कुनै पुरानो वा पवित्र स्थलको अवलोकन गर्ने समय हो। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। सुख भाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बिहान निराशाको अनुभूति हुनेछ।
घरिघरि रिस र आवेशको शिकार पनि बन्न सक्नुहुन्छ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पारिवारिक वातावरण पनि विपक्षमा भए झैँ लाग्न सक्छ। दिक्क मान्ने दिन हो, तर दिउँसोबाट सन्तुष्टि प्राप्त हुनेछ। सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक मामिलामा सुधार आउनेछ। ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि गर्न सकिनेछ। आजको चिन्तन र उपायले केही न केही काम सपार्ने सङ्केत छ अनि आज प्रेमी प्रेमिकाको मिलन हुने दिन पनि हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका निमित्त छुट्याउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। आज हाकिम वा वरिष्ठको सहानुभूति प्राप्त हुनेछ। गृहिणीहरूका लागि शरीरले आराम गर्न पाउने छैन। ऐया ऐया गर्दै काममा खट्नुपर्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। पराक्रमी स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रातःकालमा सामाजिक भावना र परोपकारी काममा समय प्रदान गर्नुपर्ने समय छ। साथीभाइ र बन्धुबान्धवसँग भलाकुसारी गर्ने र सहयोग आदान प्रदान गर्ने समय हो। आजको दिन मस्तिष्क असन्तुलित बन्ने र असहज स्थिति सिर्जना हुन सक्ने समय हो। त्यसैले हरेक समस्यामा शान्त र गम्भीर बन्ने प्रयत्न गर्नुहोला। कार्यक्षेत्र र बन्द व्यापारमा भने जस्तो समय छैन। प्रेम जीवनमा समेत चिसोपन बढ्ने र तिक्तता आउन सक्ने दिन हो। घरमा मातापिता र कार्यक्षेत्रमा हाकिमको खप्की खानुपर्ने परिस्थिति बन्न सक्छ। समग्रमा आजको दिन गतिलो छैन, अनावश्यक दौडधुप गर्नुपर्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। आत्मीयजनहरूसँग भेटघाट हुनेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। अभिभावक, गुरुजन र मान्यजनको सहानुभूति मिल्नेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। साँझसम्म हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। स्वास्थ्य सबल छ। बन्द व्यापारमा फाइदा छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। खानपान, मौज मज्जा र आनन्दका निमित्त खर्चमा वृद्धि हुन सक्छ। दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। आज पहिलो र दोस्रो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालीन प्रयोजनमा खर्च हुनेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ, होस राख्नुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार वा स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत परिस्थितिलाई पनि आफ्नो पक्षमा ल्याउन सफल बन्नुहुनेछ। घर परिवारमा भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुने दिन हो। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ उधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यात र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। वाद विवादमा विजय प्राप्त हुनेछ। रोकिएका र पुराना कामले अब गति लिन थाल्नेछन्। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा र पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा कुनै न कुनै फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क गर्नु राम्रो हुन्छ, नत्र आपसी सम्बन्धमा चिसोपना बढ्ने सङ्केत छ। स्वास्थ्यमा नकारात्मक असर पर्ने समय हो। खानपानमा ध्यान पुर्याउनुहोला। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विवरण असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुन्छन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहन सक्ने सम्भावना देखिन्छ। दिउँसो मौसम सफा नै रहे पनि बिहानी पख आकाशमा बादलहरू लाग्न सक्ने र कतै कतै गड्याङगुडुङका साथमा वर्षा हुन सक्ने दिन छ।
पूर्वी नेपालमा मौसम सामान्य रहनेछ। अपराह्नमा पूर्वी नेपालमा पनि बादल लाग्न सक्ने र पहाडी क्षेत्रमा खास गरी मेघगर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना छ। पश्चिमी नेपालमा मौसम सामान्य रहनेछ। त्यहाँ पनि अपराह्नमा आकाशमा बादल देखिने, पहाडी र हिमाली क्षेत्रमा मेघगर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना भएको दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।